Ladies and gentlemen, please put your hands together for both the teams, Thunderbolts North United and Sinolchu Football Club Namchi, led by match officials Bimalendu Mondal AIFF, Assistant Referee 1 Sushmita Rai AIFF, Assistant Referee 2 Sem Hangma Limbu AIFF, Fourth official Purki Lamu, Match Commissioner Nima.
बेलनीले त पुरा
आज जाङको छैन नि त।
बसेछ जान्छ
ए जाङको छैन नि त आज।
होइन, बेन्च प्लेयर खेलाएको छ आज प्रायः जस्तो मिक्स गरेर प्रायः बेन्च प्लेयरै छ यो।
अलिक बेन्च प्लेयर पनि छ।
ठिकै पऱ्यो बेन्च
आम्बो
त्यस्तै भुँडीहरू भएको कि ठिकै छ। यो दावा त बाहिरै पर्छ कि जाँदेको कि दावा हालेको नि प्रेसर हो, हारे नि तिनीहरू।
कोच पनि देखा न हो यहाँ, कोच प्लेयरसँग देखा न हो। लभली प्लेयर छ, बल्ल छ यार।
आउँछ आउँदैन होला।
ला पानी साह्रो पर्छ त्यो त हेर्नु पर्छ नि।
रतिन त आयो नि त आज। छ त।
ओइ राम्रो भले भले अलिकति चाहिँ गर्छ।
नहुनु भन्दा त।
किपर आउने नि त अन्त मान्छे उयो हुन्छ नि फेरि
सो अहिले यहाँनिर सिनल्चु एफसी र थन्डरबोल्ट एफसीको एकदम घमासान
काटाकाट है।
काटाकाट युद्ध भइरहेको छ। तर हामी दर्शकहरू चाहिँ यहाँनिर पानी परेर यहाँ हेर्न सक्नुहुनेछ।
भिजेको मुसा जस्तो भइरहेछ भन्न।
अब गाह्रो छ क्या भिडियो गर्नु, यस्तो छ हो।
वेबसाइटको देख्ने होइन।
अहिलेसम्मको रिजल्ट चाहिँ तपाईँहरूको थन्डरबोल्ट एफसीले 0को विरुद्ध 1 गोल लाएर
अब चाहिँ हुँदैन है यो पानी चाहिँ, अब चाहिँ पछाडि
म त उहाँ बस्नु पर्यो।
अगाडि बढिरहेको छ। अब तपाईँहरूलाई तर पनि म भिडियो चाहिँ ल्याउने कोसिस गरिरहेको छु।
ओ डुम्बो डुम्बो
म्याच एकदम तीव्र गतिमा चलिरहेको छ।
पनि गेम काटाकाट।
अब यहाँनिर हेरिहाल्नुहोस् दर्शक, तर पनि यति साह्रो फुटबल क्रेज छ हो। यता
दर्शकको बिहाल भयो त तिनीहरू।
कस्तो अरे
गीत बनाउन छ त दर्शकको बिहाल भन्दाखेरि
त्यही त। सो राम्रो चान्स छ, राम्रो चान्स छ अहिले सिनल्चु एफसीको पक्षमा, धेरै नै राम्रो चान्स थियो, तर अलिकति ढिलो हुन पुग्यो स्ट्राइकरबाट।
दवाले हप्सी, हप्सीले जोन यसरी नै बाहिर
जोनले बाहिर। सो दर्शकवृन्द, अहिले भनेको चाहिँ सिनल्चु एफसीको पक्षमा कर्नर हान्ने मौका पाएको छ।
बेसी पानी पऱ्यो नि
यो कर्नर
गोलमा।
लक्कीशाली पनि गोलमा परिणत हुनु पनि सक्नेछ। हेर्दै जाउँ कस्तो रहनेछ।
यसरी नै गइरहेको छ तल्लो बारबाट, यहाँ सिधै डी भित्र हालेको छ र राम्रो मौका यहाँनिर। यसरी नै राम्रो प्रयास, लभली। र हप्सीको खुट्टाबाट छुटिएको छ। यसरी नै यहाँनिर लगेछ, काउन्टर एट्याक भइरहेको छ।
ओ धेरै राम्रो छ
राम्रो करणले मेलेनीले लगेको छ, मेलेनीले करणले राम्रो झुकाएको छ।
अझ।
यसरी जोन छिरिङले सिधै बाहिर खत्तम भयो।
सो अहिले फेरि पनि सिनल्चुको पक्षमा राम्रो ठाउँबाट फ्री किक हान्ने मौका मिलेको छ। हेरौँ यो फ्री किक कतिसम्मको।
र यो फ्री किक तपाईँको 24 यार्डमा परेको छ।
अब आफै विचार गर्नु कति हो त्यहाँ 24 यार्ड भनेको ल।
सो
र ड्र गर्ने मौका सिनाल्चुको पक्षमा। हप्सीले अलिकति टेन्सन दियो, यसरी नै टेन्सन दियो, यसरी नै फेरि
धेरै राम्रो प्रयास गरेको थियो तर यसलाई सजिलैसँग रोक्न सफल भएको छ भने अहिले। सो यहाँनिर फेरि पनि सिनल्चु एफसीको पक्षमा फ्री किक धेरै राम्रो ठाउँबाट हान्ने मौका मिलेको छ। अब हेरौँ यो फ्री किकले कतिको राम्रो मौका लिने हो भनेर। सिधै फ्री किक थन्डरबोल्ट एफसीको प्लेयरको पक्षमा बल अहिले भने बललाई अगाडि बढाइरहेको छ। धेरै राम्रो अहिले पनि थन्डरबोल्ट एफसीकै पक्षमा गोल भने अहिले आएर गोलकिपरले राम्ररी बचाउन पुगेको छ बललाई।
र केही पनि हुनसक्छ यो। यसरी नै सर्ट हिर्काएको छ र एकदमै नराम्रो कर्नर यहाँ लिनु पुग्यो सिनाल्चुले। तापनि केही छैन, उहाँहरूकै खुट्टामा बल छ सिनाल्चुकोमा। यसरी नै राम्रो, यसरी नै बढिया र यसरी नै डेन्जर लाइन पार गरेको छ थन्डरबोल्टले।
चटपटा ल ल लगाइदे लगाइदे लगाइदे। चटपटा ल ल लगाइदे लगाइदे लगाइदे।
सो अहिले भने थन्डरबोल्ट एफसीले फेरि पनि गोल गर्न पुगेको छ र यो गोल सँगसँगै अहिले थन्डरबोल्ट एफसी 0 को विरुद्ध 2 गोलले अगाडि बढिरहेको छ। सो दर्शकहरूले यहाँनिर खुल्ला मन गरेर थन्डरबोल्टलाई सपोर्ट गरिरहेको अवस्था रहेको छ भने अहिले थन्डरबोल्ट एफसीको गोलकिपरको हातमा सजिलैसँग बल लिन पुगेको छ र बल गोलकिपरले सिधै बाहिर फाल्न पुगेको छ। सो अहिले भने थन्डरबोल्ट एफसीको पक्षमा यो धेरै राम्रो ठाउँबाट फ्री किक हान्ने अवसर मिलेको छ भने यो फ्री किकले कतिको राम्रो मौका लिने हो भने हामीले हेर्नै पर्ने हुन्छ। थन्डरबोल्ट एफसीको पक्षमा
यसरी नै not and बोल्टकोबाट राम्रो
सिधै
not and bolt.
सिधै गोलकिपरको हातमा जान पुगेको छ यो फ्री किक। साह्रो ल्याउँछ जस्तो त लागेन मलाई बल। ल्यायो भयो। सो अहिले यहाँनिर ल्यायो भयो। सो अहिले यहाँनिर लाइन्सम्यानबाट अफ साइडको झन्डा उठिसकेको छ यहाँनिर। सो यो गोललाई मान्यता दिइएको छैन भने अहिले पनि यहाँनिर 0 को विरुद्ध थन्डरबोल्ट एफसी 2 गोलले अगाडि बढिरहेको छ।
गोल गोल।
धेरै नै राम्रो प्रहार थियो तर यो प्रहारलाई सिनल्चु एफसीको किपरले बचाउन सफल भएको छ।
देखिरहेको ल फेरि एकछिनबाट चाहिँ गइहाल्छु कि म मतलब।
4 minutes at a time.
यहाँनिर थन्डरबोल्ट एफसीको पक्षबाट राम्रो प्रहार गरेको थियो, पक्षबाट राम्रो प्रहार गरेको थियो, आरमा लागेर बच्न पुगेको छ भने अहिले पनि खतरा टरिसकेको छैन र अहिले पनि थन्डरबोल्ट एफसीकै पक्षमा रहेको छ बल। फेरि पनि यहाँ फल्ट हुन पुगेको छ। सिनल्सु एफसीको खेलाडीलाई पहेँलो कार्ड मिलेको छ भने यहाँनिर थन्डरबोल्ट एफसीको पक्षमा फेरि पनि
कस्तो
फ्री किक हान्ने मौका मिलेको छ। धेरै नै राम्रो यो प्रहार रहेको थियो। यो थन्डरबोल्ट एफसीको पक्षमा फ्री किक हान्ने मौका रहेको थियो र यो फ्री किक आदर्श तामाङले हिर्काएको थियो भने यो सिधै गएर गोलमा परिणत भएको छ भने यो गोल सँगसँगै अहिले 0को विरुद्ध 3 गोलले थन्डरबोल्ट एफसी अगाडि बढिरहेको छ।
के साह्रो पछाडि गएको राम्रो निक्लेको छ।
सो यहाँनिर सिनल्सुको पक्षबाट अब फ्री किक हानिसकेको छ भने फ्री किक त्यति साह्रो इफेक्टिभ रहन पुगेन।
ब्याक नबस्छ नि फेरि। ब्याक then. Short गर्छ केटा, सर्ट गर्छ, बेसी हिर्काएको छ भनेर। यता हेर्दैछु उता हेर्दैछु।
पानी पर्दैछ। के हो? जोटिन बोल।
थन्डरबोल्टको पक्षमा कर्नरको पालो परेको छ भने यो कर्नर सिनल्सु एफसीले बचाउन पुगेको छ र यो कर्नर साथसाथै आजको म्याचको अन्तिम विसल बजिसकेको छ। अन्तिम विसल एम्पायरले बजाइसकेको छ भने
अब हामी घरतिर लाग्यो।
आजको म्याच 0को विरुद्ध 3 goal लाएर Thunderbolt FC विजय बन्न पुगेको छ।
Of that whistle, the match has come to an end by Thunderbolt.